हेलो, गुड मर्निङ एन्ड नमस्कार। न्युज 24 टेलिभिजनको world cup special show world cup कर्नरमा यहाँलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रिया लक्ष्मी। वर्ल्ड कप कर्नरमा वर्ल्ड कपको विषयमा कुराकानी गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी अनन्त थापा। अनन्तजी, स्वागत छ।
Thank you very much.
अब आजको दिनसम्म आउँदाखेरि फिफा रसिया 2018को ग्रुप स्टेजको सबै म्याच सकिसकेको छ। अब आजबाट त लास्ट 16को म्याचहरू हुँदै गइरहेको छ। आज विगतको खेलहरूलाई सम्झिँदाखेरि ग्रुप स्टेजको म्याचलाई ओभरअल रिभ्यू गर्दाखेरि यहाँले कसरी सम्झिनुहुन्छ?
अब यो वर्ल्ड कपमा अब जुन अहिले अब आजबाट नकआउट चरण जुन सुरु हुन लाग्छ, अब त्यो नकआउट चरणको बारेमा कुरा गर्दाखेरि अब हामीले एक्सपेक्ट गरेको अनुसार अब केही टिमहरू आउन सकेन माथि, तर अधिकांश एक्सपेक्ट गरेको टिमहरू आउन सफल भएको छ। अब आज अब फर्स्ट म्याच आज फ्रान्स र अर्जेन्टिना सायद होला। अब यो म्याच पनि एकदमै आज रोचक हुन्छ अवश्य पनि, किनभने अब अर्जेन्टिना भेरी डिफिकल्ट सिचुएसनबाट उनीहरू अब अहिले अब ग्रुप स्टेजबाट माथि आएको छ। त्यस्तै गरेर फ्रान्स पनि अब एउटा धेरै राम्रो टिम हो युरोपको। अब यो त युरोप र साउथ अमेरिकाको एउटा भिडन्त हो भनेपछि अवश्य पनि यो म्याच एकदमै आज रोचक हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ।
जस्तो आज हुने फ्रान्स भर्सेस अर्जेन्टिनाको म्याचको कुरा यहाँले गर्नुभयो होइन, योभन्दा पहिला जस्तो अर्जेन्टिनाकै एकछिन हामी कुरा गरौँ। अर्जेन्टिनाकै ओभरअल ग्रुप स्टेजमा 3वटा म्याच खेल्दा उसको पर्फर्मेन्स चाहिँ कस्तो रह्यो त, कसरी चर्चा गर्नुहुन्छ यहाँ?
अब अर्जेन्टिनाको बारेमा कुरा गर्दाखेरि अब अर्जेन्टिना एकदमै डिफिकल्ट सिचुएसनबाट उनीहरू यो ग्रुप स्टेज पार गरेर आएको छ र मलाई लाग्छ अब उनीहरूले अलिकति लामो यात्रा गर्ला कि जस्तो लाग्छ मलाई। र यो फ्रान्स अर्जेन्टिना गेममा चाहिँ मलाई अर्जेन्टिना अब अलिकति हाबी होला कि भन्ने जस्तो लाग्छ, किनभने त्यो अर्जेन्टिना जुन किसिमले अहिले माथि आयो, जुन अब हामीले एकदमै भेरी रियर एकदम थोरै अपर्च्युनिटीबाट उनीहरूले क्यास गरेर जुन अहिले नकआउट स्टेजमा उनीहरूले आउन सफल भएको छ, त्यो चाहिँ उनीहरूको लागि एउटा ठुलो एउटा एचिभमेन्ट जस्तो भएको छ। र उनीहरूले सायद यो चिजलाई उनीहरूले क्यास गर्नको लागि उनीहरूले भयभरको सबै स्ट्रेन्थ युज गर्छ जस्तो लाग्छ मलाई। र अवश्य पनि अर्जेन्टिनाले सेमी फाइनलको यात्रा तय गर्छ कि भन्ने जस्तो लाग्छ।
अब त्यो चाहिँ गेम हेरेपछि नै थाहा हुन्छ होइन। फेरि यो रसिया 2018 वर्ल्ड कप भनेको सबभन्दा इन्ट्रेस्टिङ रह्यो, किनकि यहाँनिर कुन टिमले के गर्छ भन्ने नै थाहा भएन कि जस्तो एक्सपेक्टेड टिमहरूले पनि चाहिँ बल्ल तल्ल जेन तेन चाहिँ उनीहरू लास्ट 16मा आएको छ।
एक्ज्याक्ट।
जस्तो अर्जेन्टिना मात्रै होइन, धेरै जस्तो हुन्छ नि टाइटल क्यान्डिडेट भनेको टिमहरूको पनि अलमोस्ट त्यही छ, बल्ल तल्ल जेन तेन गरेर अरूको रिजल्टमा डिपेन्ड भएर चाहिँ आएको कन्डिसन छ। अर्जेन्टिना बाहेक जर्मनीहरूको चाहिँ कसरी लिनुहुन्छ? जस्तो जर्मनीको गेम त एकदमै डिफ्रेन्ट रह्यो। जर्मनीले झन्डै 1938बाट पहिलो पटक चाहिँ ग्रुप स्टेजबाटै आउट भयो। डिफेन्डिङ च्याम्पियन आउट हुनु यो विश्वकपको अर्को एउटा पाटो बनेको छ।
यो वर्ल्ड कप तपाईँ अब हेर्नुहोस् कस्तो छ भने एभ्री गेमलाई तपाईँले वर्ल्ड कपमा वर्ल्ड कप फाइनल्स भनिन्छ नि त, भनेपछि every match is a final, चाहे त्यो ग्रुप स्टेजको होस्, चाहे नकआउट होस्, चाहे सेमी फाइनल होस्, हरेक गेममा तपाईँको वर्ल्ड कप फाइनल्स भनिन्छ नि त। भनेपछि यहाँ एक सय एक टिमहरू आएको छ सबै, हरेक महादेशको अब एकदमै राम्रो राम्रो टिमहरू आएर यो महाकुम्भ नै हो यो फुटबलको एउटा। भनेपछि no team is weak, every team is very strong. सबै टिमले आफ्नो दावेदारिता प्रस्तुत गर्छ, आफ्नो पर्फर्मेन्स राम्रो गर्ने भरमकदुर प्रयास गर्छ उनीहरूले। That means त्यही भएर यो वर्ल्ड कपको जुन चाम एउटा जुन छ फुटबलको चाम यो संसारभरि यो रहनुको कारण यसको यहाँ तपाईँहरूको यहाँ प्रिडिक्सन कुनै काम लाग्दैन यहाँनिर होइन, प्रिडिक्सन त गरिन्छ तर यो यति सशक्त टिमहरू छ हरेक टिम यहाँ वर्ल्ड कपमा आएको टिमहरू, त्यही भएर पनि अब यो स्ट्रङ टिमहरूलाई पनि अलिक गाह्रो भएको छ। जुन उनीहरूले जुन इतिहास विगतको जुन इतिहास बनाएको छ, जस्तो जर्मनको कुरा गर्नुभयो अहिले 80 वर्षको इतिहासमा सायद this is the biggest upset for German football होइन। तर अब सायद त्यो म्याच जर्मन र त्यो कोरियाको म्याचमा जर्मनलाई एक गोल हानेर जित एकदम नितान्त आवश्यक थियो, तर त्यो म्याचमा अब साउथ कोरियाको गोलकिपर एज अ हिरो अब निक्लियो त्यो म्याचबाट र अब त्यो जर्मनको खेलाडीहरूले धेरै अपर्च्युनिटीहरू पाएको थियो। स्पेसली त्यो म्याट ह्युमल्स त सायद त्यो दिन रातभरि सुतेन पनि होला, किनभने अब उसले अब पाएको हेडिङहरू त्यो एकदम धेरै क्लियर अपर्च्युनिटीहरू उसले मिस गर्यो र मलाई लाग्छ त्यो दिन सायद म्याट ह्युमल्स रातभरि सुतेन पनि होला जस्तो लाग्छ मलाई। र अब यो त्यो अपसेटहरू त्यस्तो अब भएको छ यो वर्ल्ड कपमा, तर अब यो अब नकआउट स्टेजमा चाहिँ अब एकदमै झन् अझ योभन्दा अझ रोचक म्याचहरू हेर्न पाउँछु कि जस्तो लाग्छ मलाई।
जस्तो जर्मनीको म्याच भइसकेपछि चाहिँ सायद जर्मनीको प्लेयरहरू त सुतेन होला भनेर यहाँले भन्नुभयो नि। जस्तो अब जर्मनी डिफेन्डिङ च्याम्पियन भयो, ऊ आउट भयो होइन, त्यसपछि क्रिटिसाइज हुने चाहिँ एकदम धेरै बढिरहेको छ। खासमा फुटबलमा यस्तो हुन्छ नि, जित्यो भने हाई हाई, क्रिटिसाइज भयो भने चाहिँ बाई बाई भन्ने टाइपको, हार्यो भने चाहिँ क्रिटिसाइज बाई बाई भन्ने टाइपको हुन्छ। अब यसले चाहिँ जर्मनीको प्लेयर्सहरूलाई त्यो नेसनलाई चाहिँ अब हार्यो भनेर त छँदैछ, त्यसबाहेक खेलाडीहरूलाई पर्सनल्ली पनि क्रिटिसाइज हुन थालेको छ। यसमा के भन्छ एज अ प्लेयर तपाईँको हुन्छ नि, प्लेयर चाहिँ तपाईँको एक्सपिरियन्स अलिकति सेयर गर्नुहोस् न।
अब यस्तो हुन्छ, यो फुटबल भनेको हाम्रो यो फिल्ड यस्तो हो कि तपाईँ you're as good as today भन्छ कि फुटबलमा तपाईँलाई कस्तो भन्छ भने स्पोर्ट्समा you're as good as today भन्छ। तपाईँले आज कस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो त्यो मात्र माइने राख्छ। तपाईँलाई भोलि तपाईँले फेरि हार्नुभयो भने फेरि तपाईँको आलोचना हुन थाल्छ। किनभने स्टेज हाम्रो यो फुटबलको यो एरेना, यो भनौँ न यो फिल्ड, यो स्पोर्ट्सको फिल्डै त्यस्तो हो। तपाईँले जबसम्म पर्फर्म गर्नुहुन्छ तपाईँको भ्याल्यु हुन्छ, तपाईँको हरेक चिज हुन्छ। तर जब तपाईँले पर्फर्म गर्नु सक्नुहुन्न, you should be अब रेडी टु फेस the होइन अब आलोचनाहरू तपाईँले सहनलाई के अरे सुन्नलाई रेडी हुनुपर्ने स्थिति हुन्छ। त्यही भएर अब यो जर्मनको कुरा गर्दाखेरि अब लास्ट इयरको वर्ल्ड च्याम्पियन हो, त्यस भएर त्यही भएर अब दर्शकहरूलाई अब फ्यानहरूलाई धेरै एक्सपेक्टेसन थियो जर्मनबाट कि जर्मनले के राम्रो गर्छ भन्ने। त्यो अनुसार भएन। They deserve to be होइन अब त्यो आलोचना सहन उनीहरूले डिजर्भ गर्छ। र I think German player they are all professional, they will take it on merit होइन। अब त्यो चिज हुन्छ फुटबलमा, यस्तो चिजहरू अपसेटहरू, बिगेस्ट अपसेटहरू हुन्छ, पोजिटिभली लिन्छ होला उनीहरूले र आउँदो दिनमा राम्रो गर्छ जस्तो लाग्छ। र अर्को कुरा मैले सुन्नमा आएको अनुसार जोचिम लो भन्ने जुन एउटा जर्मनको प्रशिक्षक हुनुहुन्छ, अब जर्मन एफएले चाहिँ उनीहरूलाई कन्टिन्यू गर्ने जस्तो निर्णय गरेको छ, उसलाई स्याक यताउता केही गरेको छैन। That means Joachim Low is a very good coach. एउटा उसले जर्मन फुटबलमा उसले ठुलो कन्ट्रिब्युसन छ उसको, उसले युथ टिमदेखि लिएर सिनियर प्लेयर सबैको एउटा मिश्रणलाई ल्याएर ल्याएको छ। एउटा यो फेलियरले मात्र उसलाई हामीले जज गर्न मिल्दैन, किनभने उसको पनि लङ टर्म धेरै कन्ट्रिब्युसन छ र एफएले सायद
पक्कै पनि 2014मा त उसले गर्दा नै त जितेको थिएन होइन।
एक्ज्याक्टली र युथ प्रोग्रामहरू पनि त्यो जोचिम लोले धेरै राम्रो राम्रो युथ प्रोग्रामहरू ल्याएर जर्मन टिमलाई अहिले स्ट्रेन्थन गर्ने काम गरिरहेछ। अब यो एउटा
यो 4 वर्षभित्रमा त युरोपियन गेम्सहरूमा च्याम्पियन बनाएको नै लोय भन्छ।
एक्ज्याक्टली
तर अब चाहिँ अब वर्ल्ड कपमा चाहिँ राम्रो गर्न सकेन भने बित्तिकै अब उसको रिजाइनकै कुरा जस्तो भन्यो नि उसलाई अझै राख्छ, यस्तो टाइपको कुराहरू आउँछ नि। कोचमा चाहिँ कस्तो हुन्छ यस्तो कुराहरू?
यो हाम्रो कोचिङको,
जस्तो तपाईँ त अहिले कोच नै हुनुहुन्छ होइन,
हजुर यो कोचिङ भन्ने हाम्रो यो पेसा यस्तो हो, तपाईँले राम्रो रिजल्ट दिन सक्नुहुन्छ, तपाईँको मूल्याङ्कन हुन्छ, हरेक कुरा हुन्छ। मैले पनि Nepal police club last 6 month ल्याएदेखि जस नेपाल पुलिस क्लबले राम्रो गरिरहेको छ होइन, राम्रो गरिरहेको छ, अब अहिले सबै भइरहेको छ। भोलि फेरि नराम्रो हुने बित्तिकै अब I should be ready to face the होइन, अब एकाउन्टेबिलिटी त म हुनु पऱ्यो नि। मैले कुनै पनि टिम लिएपछि as a coach you should be accountable for your act. तपाईँको कामको लागि तपाईँले एकाउन्टेबल चाहिँ हुने आवश्यक हुन जान्छ।
अब प्लेयर्स भएपछि अब प्लेयर्स मात्रै भएर होइन, कोच भएपछि पनि चाहिँ अब क्रिटिसाइजको लागि अथवा ह्याप्पिनेसको लागि एक्सट्रिम लेभलको लो लेभलको जसको लागि पनि रेडी भएर बस्नु पऱ्यो होइन।
एक्ज्याक्टली किनभने अब यो फिल्डै त्यस्तो, मैले तपाईँलाई भनिहालेँ नि, यो फिल्डै त्यस्तो हो, यहाँ रिजल्ट चाहिन्छ, यहाँ रिजल्ट चाहिन्छ। रिजल्ट आएपछि तपाईँ हिरो हुनुहुन्छ, रिजल्ट आएन भने you should be ready to face होइन, अब आलोचना सहनलाई, अब क्रिटिसाइजहरू सहनलाई तपाईँ रेडी हुनुहुन्छ र प्रोफेसनल प्लेयरले त्यो गर्छ भने सायद।
अझ फुटबलमा त गोल नै चाहिन्छ भनौँ न, result यस्तो उस्तो भन्दा पनि गोल हाने कि हानेन it's matter.
Exactly, goal of course score चाहिन्छ।
जर्मनीको फेरि एकपल्ट कुरा गर्न चाहेँ मैले। जर्मनी जसरी जर्मनीमा भन्नुभयो त्यो प्रोफेसनल प्लेयर्सहरू छन्, स्टार प्लेयरहरू छ, यो हुँदा हुँदै पनि हार्नुको कारणहरू चाहिँ कसरी निहाल्नुहुन्छ यहाँले?
मैले त्यो जर्मनको कुरा गर्दाखेरि त्यो मेक्सिकोसँग जर्मनको गेम हुँदाखेरि नै मैले अलिकति अनुभूति भएको थियो कि त्यो German was not that German side. I don't know अब त्यो टिममा कस्तो खालको वातावरण थियो, कस्तो खालको के थियो, तर
अनि what kind of things was lacking there भन्ने
अब तपाईँको त्यो मैले टिम कोअर्डिनेसन देखेन, खेलाडीहरू बिचमा अलिकति अन्डरस्ट्यान्डिङ, अलिक कोअर्डिनेसन मैले अलिकति कम पाएँ र उनीहरूको फिजिकल कन्डिसनहरू पनि मैले कम पाएँ। जुन मेक्सिको गेममा मेक्सिकोले एकदम फिट भएर उनीहरूलाई एकदमै हराएको देखिरहेको छु मैले। र पछिको म्याचहरूमा पनि जुन त्यो सेकेन्ड म्याचमा पनि टोनी क्रुजले त्यो अन्तिम समयमा त्यो फ्री किकमा गोल हानेर जुन उनीहरूलाई गेममा टुर्नामेन्टमा राखिराख्यो, that means that was not a good sign for Germany. त्यो राम्रो साइन थिएन जर्मनीको लागि कि उनीहरू एकदमै त्यो डिफिकल्ट सिचुएसनबाट गइरहेको जस्तो लाग्छ। र टिम तपाईँले अर्जुन भन्नुभयो जर्मन टिम कम्बिनेसन अलिकति मैले कमी देखेँ। त्यस्तै गरी स्कोरिङमा मैले अलिकति अघि भर्खर हामीले भन्यो नि
सेलेक्सनमा पनि अलिकति विक देखिएको जर्मनी,
सिलेक्सनमा त अब जर्मनको त्यो टिम एक्ज्याक्ट एकदम राम्रो राम्रो स्टार प्लेयरहरू छ, मार्कोस रुयस भन्नुहोस्, टोनी क्रुज भन्नुहोस्, ह्युमल्स भन्नुहोस्, मुलर भन्नुहोस्, त्यो मिश्रण छ, युथ र सिनियरिटीको मिश्रण छ। तर त्यही हो तपाईँलाई भन्छ फुटबलमा अब जित्नलाई स्कोर चाहिन्छ र मैले अधिकांश जर्मनको अपर्च्युनिटीहरू गोल भएन, मैले अधिकांश गेम
गोल भएन। तर जर्मनीले त गोल हुने टाइपको माहौलहरू पनि क्रिएट, मुभमेन्टहरू पनि क्रिएट गर्न भनिन्छ भन्यो नि,
अनि चान्सेसहरू उनीहरूले पायो नपायो होइन। कोरियासँग पनि तपाईँले हेर्न सक्नुहुन्छ,
बलको लागि अथवा गोलको लागि फाइटै पनि गर्न सकेन।
जति सोचेको थियो भन्ने पनि भनिएको थियो जर्मनीको गेमपछि।
उनीहरूले अब त्यो बल पोजिसन राखेर चान्सेस त क्रिएट गरे हो, तर भनिन्छ नि त्यो फिनिसिङ टच चाहिँ मैले कमी देखेँ। फिनिसिङ डिबक्समा जुन 6 यार्ड बक्समा उनीहरूले पाएको चान्सेसहरू जुन फिनिसिङ गर्नु सकेन, that was a disaster for Germany. म त अचम्म लागिरहेको छु, त्यति यति अपर्च्युनिटी पायो कि तर उनीहरूले त्यो राम्रो फिनिसिङ टच दिनु नसकेर आज जर्मन 80 वर्षको इतिहास उनीहरूको यो सायद जर्मन फुटबलको लागि यो इतिहास यो ठुलो कालो रात जस्तै भनौँ न, एउटा काइन्ड अफ त्यो चिज भयो जर्मनको फुटबलमा। तर सायद अब फुटबलमा यस्तो चिजहरू हुन्छ र जर्मनले सायद पछि कमब्याक गर्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
हस्, हामी फेरि पनि कुरा गर्ने नै छौँ, तर अहिले बेला भएको छ ब्रेकको। Welcome back भन्न चाहन्छु फेरि एकपटक दर्शकवृन्द। आज FIFA Russia 2018 world cup अन्तर्गतको लास्ट 16 राउन्डको खेलहरू स्टार्ट हुँदैछ, जस अन्तर्गत आज पहिलो म्याच फ्रान्स भर्सेस अर्जेन्टिनाको रहेछ। यो आज हुने म्याचको खेल तालिका नेपाल समय अनुसार के कस्तो छ हेरौँ यो गेम सेड्युल। यो थियो आज बेलुका हुने म्याचको सेड्युल। अनन्तजी, जस्तो आज बेलुका फ्रान्स भर्सेस अर्जेन्टिनाको छ, अघि पनि यहाँले भन्नुभयो अर्जेन्टिनालाई धेरै स्ट्रगल गर्नु परेको थियो लास्ट 16 राउन्डको लागि। अब आजबाट चाहिँ कस्तो हुन्छ, सोचेको जस्तो अर्जेन्टिना खेल्न सक्छ या फेरि पनि अर्जेन्टिनाको स्टेज भनेको चाहिँ स्ट्रगलिङ फेजमा नै रहन्छ?
अब यो अर्जेन्टिना जुन अब डिफिकल्ट सिचुएसनबाट अहिले जुन नकआउट स्टेजमा आएको छ, अब यो नकआउट स्टेजमा आउँदाखेरि उनीहरूलाई अब यो सायद उनीहरूको अब एकदम मोटिभेटेड छन् उनीहरू, they have nothing to lose. अब किनभने almost yeah exactly they were almost out of the World Cup होइन।
They have already faced a lot of हुन्छ नि।
अब त्यही हिसाबले उनीहरूले अब आज सायद फ्रान्सलाई धेरै नै दुःख दिन्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। अर्जेन्टिनाको अब जुन अब एउटा यसरी अब आएको छ अहिले जुन हिसाबले, अब अर्जेन्टिनाले आज
तर फेरि फ्रान्स पनि त त्यही सोचले आएको छ नि होइन, फ्रान्स पनि खास विक त छैन,
अफकोर्स हो फ्रान्स चाहिँ आरामले फ्रान्स त अब राम्रोसँगले इजिली क्वालिफाई भएर 6 पोइन्ट लिएर उनीहरूले अब बेन्च स्ट्रेन्थसम्मलाई पनि अन्तिम म्याचमा युज गरेर आएको छ।
त्यही त सीको त विनर ग्रुप विनर नै भएको हो नि France.
Exactly त्यो भएर आएको छ। तर युरोपियन र अलिकति साउथ अमेरिकन कन्ट्रीको अलिकति फुटबल खेल्ने शैली अलिक फरक छ। अलिक साउथ अमेरिकनहरू अलिक सर्ट पासेसहरू धेरै खेल्छ र युरोपियनहरू चाहिँ अलिकति लङ पासेसहरू फिजिकल स्ट्रेन्थले उनीहरूलाई अलिकति साथ दिन्छ। तर जहिले पनि तपाईँको युरोपियन र साउथ अमेरिकन तपाईँको गेममा चाहिँ अलिकति साउथ अमेरिकनको अलि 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 हाबी भएको देखिन्छ, किनभने अधिकांश समयमा हेर्दाखेरि किनभने ब्राजिल भनौँ, अब अर्जेन्टिना भनौँ, अब यस्तो यस्तो यो देशहरूले जहिले पनि अलिक वर्ल्ड फुटबल अलिक डोमिनेट गरेको छ। त्यो कारण चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई आज अलिकति, किनभने अर्जेन्टिनाको जुन एउटा पासिङहरू राम्रो छ, अब they have Messi, the one and only Messi, that is why that could be a difference.
The one and only one मेसीले गर्दाखेरि नै चाहिँ अर्जेन्टिनालाई चाहिँ गाह्रो भएको हो कि जस्तो पनि देखिएको छ। किन भन्दाखेरि अब जस्तो अर्जेन्टिनाको टिममा मेसी छ भने बित्तिकै चाहिँ फ्रान्सको प्लेयर्सहरू चाहिँ खालि टार्गेट भनेको मेसीलाई रोक्ने जस्तो भन्छ नि, बल गोल गर्न सकेन भने गोल हुन नदिने भन्ने टाइपको एउटा प्रिन्सिपललाई फलो गर्नुहुन्छ नि फुटबलमा। त्यसै गरी अर्जेन्टिनाको मेसीलाई चाहिँ रोक्ने भन्ने फ्रान्सको स्ट्राटेजी हुनसक्छ नि होइन। जस्तो पहिला पनि त्यही भयो, जब अपोनेन्ट टिमले खालि मेसीलाई रोक्ने, उसको अगाडि नै 3-4 जनाले घेरिरहेको भएर मेसीले चाहिँ मुभमेन्टहरू क्रिएट गरे पनि गोल गर्न सकिरहेको छैन। अब आज चाहिँ के हुन्छ स्ट्राटेजी?
अब यस्तो हुन्छ तपाईँको फुटबलमा, तपाईँको कस्तो हुन्छ भने त्यो यो पुरानो पुरानो फुटबलमा चाहिँ हुन्थ्यो त्यो एकजना मान्छे अलिकति टार्गेट म्यान त हुन्छ उनीहरूको, उनीहरूले अलिकति वाच, उनीहरूले वाचमा राख्छ, उनीहरूले अलिक अब्जर्भ चाहिँ गर्छ, तर एउटै मान्छे पछाडि होल टिम चाहिँ लाग्ने त्यो फुटबल हुँदैन। किनभने त्यो अब त्यो फ्रान्सको पनि त्यो डिफेन्समा एउटा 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 फर्मेसन हुन्छ, एउटा सिस्टम हुन्छ, उनीहरू त्यो सिस्टमले खेल्छ, जो उसको छेउमा डिफेन्डरको छेउमा आउँछ उसले उसलाई मार्क गर्छ, अलिकति एउटा एक्स्ट्रा अब्जर्भ, अलि एक्स्ट्रा मेसीले बल पाउने बित्तिकै एउटा अवेरनेस चाहिँ हुन्छ अरू प्लेयरहरूमा, त्यो आफ्नो ठाउँमा छ, तर मेसीको पछाडि भनेर दुईवटा तिनवटा प्लेयर चाहिँ कहिले पनि लाग्दैन कुनै पनि टिमको।
अलिकति घेरिएको चाहिँ देखिन्छ नि मेसीलाई। पक्कै त्यही त हो
तर मेसीले बल पाउने बित्तिकै अलिकति अवेरनेस अपोनेन्ट टिममा त्यो अर्कै खालको हुन्छ।
डेफिनेटली त्यही त।
र अब मेसीको कुरा गर्दाखेरि मेसीले सायद अस्ति त्यो नाइजेरिया गेममा अब उसले प्रुभ गर्यो कि I am a player who can just take out the team from difficult situation भनेर मेसीले प्रुभ गरेर पहिलो गोल जुन गर्न सफल भयो, त्यसले पनि ठुलो ऊर्जा दियो अर्जेन्टिनालाई।
स्टार्टिङ गोल गरेर होइन।
र मलाई लाग्छ आजको खेलमा अब अर्जेन्टिनाको अब मेसी भनौँ न, अब अगुएरो, रोजा जुन रोजसहरूले जुन गोल हान्यो, त्यो अब एज अ कलेक्टिभ टिम वर्कले गर्दाखेरि आज अर्जेन्टिना सायद सेमी फाइनल पुग्न सक्छ कि जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ।
तपाईँको मनपर्ने टिम कुन हो? अर्जेन्टिना हो क्या हो?
I always told you that मेरो मनपर्ने टिम चाहिँ स्पेन हो। म स्पेनलाई किन फलो गर्छु भन्ने कुरा पनि मैले योभन्दा अगाडि भनिसकेँ, किनभने स्पेनको जुन खेल्ने शैली छ, बल पोजिसन राखेर that suits us, हाम्रो नेपाली फुटबललाई सुट गर्ने हिसाबले म चाहिँ स्पेनको फुटबललाई जुन उनीहरू खेल्ने शैली छ, त्यो शैली नेपालीले अप्नायो भने हामी पनि नेपाली फुटबल अलिक माथि लान सक्छौँ कि भन्ने हिसाबले मलाई त्यो स्पेनको फुटबल चाहिँ मनपर्छ अलिकति।
यहाँले हाम्रो पुरानो पुरानो एपिसोडमा भन्नुभएको थियो स्पेन किन मनपर्छ भनेर।
एक्ज्याक्टली,
जस्तो आज उनीहरूको इन्ट्रेस्टिङ म्याच भनेको उरुग्वे भर्सेस पोर्चुगल छ। यो म्याचले त झन् अहिले त तहल्कै मचाइरहेको छ भनौँ न फुटबलमा होइन, सबैजना वेटिङमा हुनुहुन्छ यो म्याचको लागि।
एकदमै।
तपाईँ कतिको वेटिङमा हुनुहुन्छ?
यो अफकोर्स अब उरुग्वे भनेको उरुग्वे पनि is a very good team, they have Suarez, they have Cavani. त्यस्तै गरेर अब तपाईँको पोर्चुगलमा क्रिस्टियानो रोनाल्डो, अब आज उनीहरूकै त्यो लडाइँको म्याच हुन्छ जस्तो लाग्छ मलाई। अब नेसनभन्दा पनि individual Suarez, exactly.
कन्ट्री भन्दा नेसन भन्दा पनि बढी चाहिँ Cristiano Ronaldo versus Luis Suarez, कसले जित्छ जस्तो लाग्छ त दुइटामा
अब राइभलेरी पनि छ तपाईँको त्यो बार्सिलोना रोना र अब रियल म्याड्रिडको पनि उनीहरू त्यो राइभलेरी छ।
क्लब
अब यहाँ पनि आएर देशमा पनि राइभलेरी छ त्यो। र मैले अब यसो हेर्दाखेरि चाहिँ अब पोर्चुगल चाहिँ अब अलिकति क्रिस्टियानो रोनाल्डोमा अलिक धेरै डिपेन्ड भएको हो कि भने जस्तो अलिक मलाई त्यस्तो अनुभूति हुन्छ, किनभने अधिकांश म्याचहरूमा हेर्नु क्रिस्टियानो रोनाल्डो एक्लैले गोल हानेर जितेर छ, तर इन्डिभिजुअल ब्रिलियन्सीले तपाईँले म्याच जित्नुहुन्छ। टुर्नामेन्ट जित्नलाई तपाईँको team work, collective team work चाहिन्छ र त्यो टिम वर्क अलिकति पोर्चुगलको अलिकति ल्याकिङ हो कि जस्तो मलाई लाग्छ, किनभने उनीहरू त आयो तर कम्पेरिटिभली उरुग्वेको कम्पेरिटिभली भन्नुपर्दाखेरि उरुग्वे भनेको एउटा कलेक्टिभ टिम जस्तो मैले देखिरहेको छु अहिलेको वर्ल्ड कपमा।
पक्कै देखिरहेको छ। फेरि उरुग्वे भनेको वानमा टाइटल ग्रुप विनर भएर पनि गएको छ।
एक्ज्याक्टली,
उरुग्वेले कुनै पनि खेलमा चाहिँ पराजय भोगेको छैन होइन, 100% नतिजा निकाल्ने तिनवटा टिम मध्ये उरुग्वे पनि एउटा हो।
हजुर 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 हजुर, उरुग्वे पनि हो, एक्ज्याक्टली हो। त्यही हिसाबले पनि अलिकति उरुग्वे अलिकति स्ट्रङ हो कि जस्तो लाग्छ मलाई। तर you never know when there is a Cristiano Ronaldo in the team होइन। क्रिस्टियानो रोनाल्डो भएपछि he can win you European Cup, he can win you,
But nobody knows what will happen tomorrow in football basically त झन् होइन।
yeah, exactly, you can just predict, but होइन अब स्योर छैन। फुटबल भनेको यस्तो हुन्छ कि it's uncertain, जे पनि हुनसक्छ।
हस्, thank you, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हवस् त वर्ल्ड कप कर्नर आजको लागि यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। Enjoy the sports, enjoy the World Cup, have a great time.